ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। भगवत भक्तवृन्दहरू, हामी पं.चुडामणी न्यौपाने युट्युब च्यानलबाट श्री स्वस्थानीका कथाहरू श्रवण गरिरहेका छौँ र आज पनि हजुरहरूको सामुन्ने म आज 21 दिनको दिन अर्थात् पौष शुक्ल पूर्णिमाको दिनदेखि आज 21औं दिनको दिन हजुरहरूको सामुन्ने म उपस्थित भइसकेको छु। स्वस्थानीका कथाहरूलाई लिएर आउनुहोस्। कुनै स्वस्थानी देवीका श्री चरणमा कोटि कोटि नमन अर्पण गर्दै पुष्पाञ्जली गर्दै कथालाई हामी श्रवण गर्नेछौँ। आउनुहोस्, पुष्पाञ्जलीमा हामी सबैजना भावरूपी पुष्पाञ्जली गर्दै भावरूपी पुष्पलाई लिएर पुष्पाञ्जली गरौँ। तदुपरान्त हामी कथामा प्रवेश गर्नेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपो शुक्लाम्बरा मल्लिका माला कुण्डल लङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुतोपमां देव्या श्रुत्वा भीष्टफलं लभेद। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। भगवत भक्तवृन्दहरू, हामीहरूले आज यो 21औं दिनको दिन पुष्पाञ्जली अर्पण गरिसकेका छौँ श्री स्वस्थानी माताका श्री चरणमा। अब आउनुहोस्, हामी कथातिर प्रवेश गर्नेछौँ र कथा श्रवण गर्दै पुष्पाञ्जली गर्दै आजको यो रात्रिकालीन समयमा, यो समयमा हामी उनी स्वस्थानी मातामा मन लगाउँदै, वचन लगाउँदै, कर्म लगाउँदै आजको दिनमा हामी अर्पण गर्नेछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव शर्माले गोमा कन्यादान पाएपछि रहँदा बस्दा 10-8 वर्ष बिते। राम्रो सेवा चाकरी पाएर आफूलाई हृष्टपुष्ट भएको देखि उनले आफ्नो घरको सम्झना गर्न थाले। अब यहाँ सधैँ बसेर के गर्नु, घर जानुपर्छ होला भन्ने विचार गरी सासू ससुराका छेउमा गएर, हे माता पिता, तपाईहरूका कृपाले कन्यादान पाए मेरो घर जम भयो। यसरी यहाँ म बसेको पनि निकै वर्ष भइसकेछन्। मेरा पनि घरमा हेरचाह गरिदिने कोही छैन, यसकारण आज्ञा पाए घर जाँदौ। शिव शर्माका यी कुरा सुनि शिवभट्ट भन्दछन्, हे ज्वाइँ, यो पनि त हजुरकै घर हो, हाम्रो पो को छ र? तपाईँ हाम्रा र हामी तपाईँकै हौँ। अनि यो जिलो जेठो जति पनि तपाईँकै हो, जान्छु भनेर नभन्नुहोस्। ससुराको कुरा सुनि शिव शर्मा बोल्दछन्, हजुर नजानु भन्ने चाहिँ आज्ञा नहोस्, एकचोटि पुग्छु र घरको हेरविचार गर्छु, त्यसपछि बरु चाँडो गरी फर्की आउँला। मेरो पनि त तपाईँहरू बाहेक अरू को छ र? बाबा महतारी इष्टमित्र कुलकुटुम्ब जे भने पनि तपाईँहरू जस्तो मन लागेको पनि खान र लाउन दिई पाल्ने पोस्ने यस्ता दयालुलाई छोडी हामी कहाँ जान्छौँ र? यसरी आफ्ना माता पितासित आफ्ना पतिले गरेको कुरा सुनि गोमा ब्राह्मणीले भनिन्, हे पतिदेव, जाने मन भए मलाई पनि साथै लैजानुहोस्, नत्र म तपाईँलाई जानै दिन्न। तपाईँ बिना म यहाँ कसरी रहौँले? गोमाले त्यति भनेको सुनि शिव शर्मा बोले, हे प्रिय, तेरो अवस्था काँचै छ, मसित जान नसक्ले त राम्रो घर धेरै टाढा छ, हाम्रो घर धेरै टाढा छ। पर्वतमा उक्लिनु र ओह्रालो झर्नु गर्दै लामो बाटो हिँड्नुपर्छ। निकै दिन वनमा, ओडारमा, खोलामा, बगरमा बास बस्नुपर्छ। बाघ, भालु र स्याल, चितुवाको भय हुन्छ। तँ आफ्ना खुसीले बाबा आमाका काखमा घरबाट टाढा नगइकन सुखले रहेकी हुँदा मसँग जाँदा बाटामा जाडो, गर्मी र भोक तिर्खाले दुःख पाउलिस्। अर्कातिर मेरो वृद्ध अवस्था छ। बाटामा चोर डाकाले तँलाई हरेर लैजाने पनि डर छ। यसर्थ त यहीँ बस, म घर पुगे उहाँको सबै खबर बुझे 2 महिनाभित्रै आइपुग्छु, त्यति कति हो र? शिव शर्माका कुरा सुनि गोमा भन्दछिन्, हे प्राणप्रिय, फर्की आउन 2 महिना देखाउनुहुन्छ, तर तपाईँ बिना 2 घडी पनि म रहन सक्दिनँ। घाम पानी भोक तिर्खाले दुःख पाउलिस् भन्नुहुन्छ। पर्वत चढ्नुपर्छ, ओह्रालो झर्नुपर्छ, वनमा बस्नुपर्छ, वनजन्तुको डर हुन्छ। के तपाईँलाई चाहिँ केही हुँदैन र? केहीले खाँदैन र? जो गत तपाईँको त्यही गत मेरो। म यहाँ एक दिन पनि बस्न सक्दिनँ, नलिई एक्लै जान्छु भन्नुभयो भने म हत्या गरी मर्नेछु। आफ्नी स्त्री गोमाका यस्ता खरा र रामका जस्ता बाण तीखा कुरा रामका बाण जस्ता तीखा कुरा सुनेर शिव शर्माले भने, हे प्रिय, त्यसो हो भने जाऊ न त जाऊ, बाबा आमासित बिदा माग भनेर गोमाले माता पिता छेउ गएर भनिन्, हे बाबा महतारी, मेरा स्वामीसित म पनि आफ्ना घर जान्छु, बिदा दिनुहोस्। उनका माता पिताले यी कुरा सुनि, हे पुत्री, जान्छु नभन, हेर हामी दुवै अब वृद्ध भयौँ, हाम्रो छोरो भने पनि तै नै होस्, छोरी भने पनि तँ नै होस्। यसरी तैँले पनि छोडेर गएपछि भरेदेखि हाम्रो भोक तिर्खा कसले हेर्ला? छोरी हुँदा घरै कति उज्यालो भएको छ, तर छोडेर गइस् भने शून्य र औँसीको रात झैँ अँध्यारो हुनेछ। तँ बिना हामी बाँच्न सक्दैनौँ, हाम्रो सेवा गरेर बस। तेरा पुरुषलाई यसपालि एक्लै जान दे, 2 महिनापछि ती आइजालान्। आफ्ना बाबा आमाको कुरा सुनि गोमाले भनिन्, हे पिता, हे माता, तपाईँहरूले सम्पूर्ण धर्मशास्त्र, श्रुति स्मृति र पुराणहरूमा हेरेर मलाई पनि बुझाउनु भएकै छ कि स्त्री जातिका निम्ति तीर्थ भने पनि, व्रत भने पनि, दान भने पनि, धर्म भने पनि आफ्ना पति नै हुन्। पुरुष रहेसम्म स्त्रीले तीर्थ, व्रत, दान, धर्म नगरे पनि हुन्छ। कुनै स्त्रीले आफ्ना पतिलाई रिसले हेरे डेरी हुन्छ, पतिको वचन काट्ने पापिनी हुन्छ, पतिका मुख लाग्ने, पतिलाई गाली गर्ने लाटी हुन्छ, लुकाएर खाने कुकुर्नी हुन्छ। पतिका महिमा कति छन् कति, यसर्थ मलाई नछेकिदिनुहोस्। म नगए मेरा वृद्ध पतिलाई जाँदा र आउँदा बाटाघाटामा र उहाँ घरमा रहँदा कसले स्याहार गर्छ? वास्तवमा यो संसारको नियम अनुसार हाम्रो कुल परम्परा अनुसार बढेकी चेली माइत बसेर हुँदैन। तथापि तपाईहरूका निम्ति छोरो भने पनि छोरी भने पनि म एउटै हुँ। यसकारण मैले फर्किएर आइजानुपर्छ। जति सक्दो चाँडो आउँला। छोरी गोमाका कुरा सुनेर शिवभट्ट र सतीले भने, हे पुत्री, अब हामीले के भनौँ र? तँ आफ्ना पतिका साथमा जानु, होसियारी रहनु, पतिको सेवा राम्रो गर्नु भनी दुवैले भरभर आँसु खसाए। छोरीलाई नाना थरीका वस्त्र र गहना पहिर्याई। त्यसपछि प्रशस्त द्रव्य दिई डोलीमा चढाई ब्रह्मपुर सहरका बाहिरसम्म पुर्याउन गए। त्यहाँबाट डोलेहरूलाई बाटामा राम्रो गरी लगे है भनी अराई छोरीतिर हेरेर गोमामा हामीलाई नबिर्से भरसक चाँडै फर्किआए भनी बिदा गरे। गोमाले पनि डोलीबाट ओर्ली बाबा महतारीलाई निहुरेर प्रणाम गरी आफ्ना साथी सङ्गिनीसित पनि बिदा भई फेरि डोलीमा चढिन् र गहभरि आँसु पारी डोलेहरूलाई आज्ञा दिइन्, अनि डोलेहरूले काँधमा डोली बोके त्यहाँबाट हिँडे। आफू जन्मिएको बढेको खेलेको ठाउँ हेर्दै गोमाले माइती घर छोडी कर्म घरतिर लागिन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां गोमा पतिगृह गमनम नाम एकविंशः। समादरणीय भगवत भक्तवृन्दहरू, हामीहरूले आज यो माघ महिनाको समयमा आज 21औं दिनको दिन 21औं अध्यायका कथाहरू, स्वस्थानीका कथाहरू श्रवण गरिसकेका छौँ। अब उत्तरार्ध पुष्पाञ्जली गर्दै आजको कथालाई हामी यहीँ विश्राम गर्नेछौँ र भोलिका दिनमा अगाडिका कथाहरू पनि श्रवण गर्नेछौँ। आउनुहोस्, पुष्पाञ्जली गरौँ। ओम उपनेतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीकृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु शरदां शतम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मना वा अनुसृते स्वभावाद करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। अनन्यचेतसा भक्त्या श्रुतं यत् कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं स्वस्थानीं जगदीश्वरीं श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। भगवती श्री स्वस्थानी माताका आज 21औं दिनका कथाहरू हामीले श्रवण गरिसकेका छौँ। हजुरहरूको दिन राम्रोसँग बितोस्। उनै माता श्री स्वस्थानीले सबैमा कृपा दृष्टि वर्षाउनुहोस् भन्दै हजुरहरूबाट म बिदा चाहन्छु। जय श्री राधेश्याम।